भाद्र 23-24 मा यो केही भएकै होइन वा जे भएको त्यो होइन, किनकि त्यो सत्य भएको भन्ने कुरा स्वीकार गर्यो भने त जिम्मेवारी लिनुपर्छ, जिम्मेवारी लिन आँट चाहिन्छ। हाम्रो अगाडि एउटा प्रश्न थियो, भाद्र 23 र 24 लाई हामीले कसरी लिने? व्यक्तिका सन्दर्भमा पनि थियो, कम्युनिटीका हिसाबले पनि थियो, नेसनका हिसाबले पनि थियो, पार्टीका हिसाबले पनि थियो। म कुनै पार्टीको नाम लिन्न, त्यो चुनावको बेलामा उपयुक्त पनि हुन्न, तर केही प्रवृत्तिहरूका बारेमा पनि हामीले छलफल गर्नै पर्छ। भाद्र 23-24 पछाडि एउटा प्रवृत्ति थियो, त्यो प्रवृत्तिलाई मैले डिनायलको प्रवृत्ति भन्ने गरेको छु। डिनायल अर्थात् इन्कार गर्ने। भाद्र 23-24 मा यो केही भएकै होइन वा जे भएको त्यो होइन, किनकि त्यो सत्य भएको भन्ने कुरा स्वीकार गर्यो भने त जिम्मेवारी लिनुपर्छ, जिम्मेवारी लिन आँट चाहिन्छ। त्यसैले त्यो होइन, त्यो षड्यन्त्र हो, त्यसमा चलखेल छ, अरू कसैले गराइदिएको एउटा डिनायल। अर्को प्रवृत्ति आयो झन् घातक। यो प्रवृत्ति कस्तो भन्दा डिभिडेन्ड खाने प्रवृत्ति। 23-24 को घटना भयो, कसैको जीवन गएको छ, घरबार गएको छ, त्यत्रो नेसनल लस भएको छ, तर त्यो होइन। त्यो आगो बलिरहेको ठाउँमा हतार हतार छेउमा बसेर तेल हालेर त्यसलाई अझै बढी बालेर त्यसबाट जे जे कुरा सेक्न सकिन्छ सेक्ने, त्यसबाट फाइदा लिइहाल्ने, अझ त्यसलाई भड्काउने, उचाल्ने, उकास्ने, उत्तेजित बनाउने र त्यसबाट लाभ लिने। त्यो लाभ पनि नितान्त आफ्ना निम्ति, आफ्ना लागि, आफ्नो समूहको लागि। यो दुईटा प्रवृत्ति हाम्रो अगाडि आयो। नेपाली कङ्ग्रेसभित्र हामीले चुज गर्यौँ कि यो दुईटै प्रवृत्तिमा हामी नजाने, यो दुईटै कुरा काङ्ग्रेसको क्यारेक्टरसँग मेल खाँदैन। हामी डिनायल गर्ने कमजोर पनि होइनौँ, हामी त्यसरी डिभिडेन्ड खाने हामी छट्टु पनि होइनौँ, हामी यो होइन। हाम्रो पिता पुर्खाहरूले, हाम्रो नेताहरूले जुन पार्टीमा हामीहरू काम गरिरहेको छौँ, हाम्रो जेनेरेसनको हामीले यो कुरा सिकेकै होइन। हामीले सिकेको कुरा भनेको नेपाली कङ्ग्रेसको न डिनायल न डिभिडेन्ड। नेपाली कङ्ग्रेसले त ड्युटी हेर्नुपर्छ, काङ्ग्रेसको आफ्नो कर्तव्य हुन्छ। त्यो कर्तव्य के हो भने सत्यलाई स्वीकार गर्नुपर्छ, आफ्नो भागको जिम्मेवारी लिनुपर्छ र त्यस पछाडि समाधान दिनुपर्छ। भाद्र 23, 24, 22, 23 र 24 भन्दा अगाडि 22लाई हेर्नुपर्छ। नेपाल भाद्र 22मा पनि ठिकठाक थिएन, 22मा ठिकठाक नभएकोले 23 भयो, 23मा ठिकठाक नभएकोले 24। ती घटनाहरूमा केस बाई केस जान सकिन्छ। त्यहाँभित्र थुप्रै प्रायोजित घटनाहरू पनि भएका छन्, राजनीतिक स्वार्थले पनि कतिपय कुराहरू प्रेरित भएको छ, तर कतिपय घटनाहरूलाई हामीले त्यसलाई लार्जर पिक्चरमा हेर्नुपर्छ। भाद्र 22, 23, त्यो 24मा के भयो कि नागरिकहरूले आफ्नो रिस पोखेको, आफ्नो असन्तुष्टि पोखेको, कोसँग पोखेको, कोसँग गरे, आफूले मन पराएका राजनीतिक दलहरू, आफ्नै नेताहरूसँग, आफ्नै नेतृत्वसँग, हामीसँग। भाद्र 22, 23, 24मा भएको कुरा यही नै हो।